त्यही सरले भने अघि। त सलिना त होमवर्कै गर्दैन अरे, यस्तो यस्तो भन्यो मलाई त बाटोमा यस्तो।
ठिक नै आँधी हान्न यार, यहाँ त बर्बाद भइयो।
म त दङ्गै परेँ। म त अब त संस्थामै मनिषसँगै लगेर राख्छु सलुलाई, उता नि पठाउनु, पढाइ पनि बिग्रिन्छ। बदमास गर्छ क्लासमा, सबैलाई हेप्छ भनेर भन्नुभयो अरे। आइज त तेरो होमवर्क नगरे स्कुल नगा भने फेरि मैले मिलाएर भनेको थिएँ नि त। के अरे सलु, सलु, म झन् बर्थडेमा यस्तो सरप्राइज दिन्छु भनिरहेको छु, तैँले नसोचेको। नमस्ते guys, hi and welcome back to Megha KC Official YouTube channel. Megha KC YouTube च्यानलमा सबैलाई स्वागत छ है। तपाईँहरूलाई सबैलाई नमस्ते पनि छ। सलिना तल आइसक्यो, किन भन्दाखेरि म आज खतरा प्र्याङ्क गर्नेवाला छु सलिनालाई। के भनेर भन्दा, तँ स्कुलै जाँदिनस् रे त, 4 दिन भइसक्यो रे। आज मैले तेरो साथीलाई बाटोमा भेटेको थिएँ, अनि त्यसपछि तेरो साथीले त सलिना स्कुलै आएन, 3 दिन भयो भन्दै थियो, के हो तेरो भनेर चाहिँ सलिनालाई भयङ्कर कराउनेवाला छु। आइसक्यो तल, सो चुप हेर्नु है। छिटो खुट्टा धोएर आइहाल है सलिना, खुट्टा धोएर आइहाल यहाँ। सलिनाको स्कुलबाट चाहिँ कम्प्लेन आएको छ कि साथीहरू। बिहान हिमेश सरलाई एउटा सरले त्यहाँ चिन्नु भएको रहेछ, अनि त्यसपछि कम्प्लेन चाहिँ के आएको छ भनेर भन्दाखेरि चाहिँ होमवर्कै गर्दैन अरे कहिले पनि भनेर कम्प्लेन आएको छ। अनि त्यही भएर चाहिँ खोइ होमवर्क त गरे जस्तो लाग्छ दिनदिनै मैले त घरमा त। अनि फेरि अघि एउटा साथीलाई भेटेको, यसको त्यो हिजो बिहान कि कहिले त्यहाँ ड्राइभिङ सिक्न जान्छु भनेर, अनि त्यो फुच्चीले पनि सोधेको त्यही भन्छ, हिमेश सरलाई पनि त्यही भन्यो अरे क्या। त्यही भएर होमवर्क त गर्छ जस्तो लाग्छ कि मलाई चाहिँ। अझै खुट्टा धोएर सकेन। तेरो खुट्टा धोएर सकेन, तैँले होमवर्क गर्दैनस् र स्कुलमा?
किन?
होमवर्क गर्दिनस् रे त दाइलाई त्यही भनेर आएको थियो अरे त।
दाइलाई?
अँ।
ल। दाइ आज स्कुलभित्र छिर्नुभयो?
नाइ, नाइ, स्कुलबाट चाहिँ होमवर्क गर्दैन भनेर एउटा टिचरले बाटोमा दाइ जान लाग्नु भएको थियो अरे त्यतिखेर, तपाईँ को पढ्नुहुन्छ भनेर सोधे अरे। अनि अब सबैले हेर्नु है, यसले होमवर्क चाहिँ गर्दिनँ अरे, तर घरमा चाहिँ खोइ जहिले पनि होमवर्क गरे जस्तो लाग्छ मलाई। अनि
होमवर्क अनि जहिले गरेर आएको त म त अनि।
अनि
कुन टिचर रहेछ हौ त्यस्तो? ल, सबैको होमवर्क बुझाएर आएको मैले।
म चाहिँ अब हेर्नु है, यसले होमवर्क गरिन भने चाहिँ यसलाई उतै पहिलाको संस्थामा लगेर राखिदिने हो। कुरा सिधा कुरा, प्रष्ट विचार मेरो। ल, ल, तेरो कपीहरू देखा, कपीहरू देखा मलाई। आइज त। मलाई नि गरे जस्तै मान्छु। कपी देखा, खै यहाँ राखौँ त। अलि उता जा। हेर्नु है, तपाईँहरू पनि हेर्नु। फेरि मलाई मात्रै सलिनालाई संस्थामा लग्यो भने अनि फेरि गयो भने फेरि कहाँ पठायो, के पठायो भन्ने होइन। ल, देखा। त्यो देखेनस्, अनि यता आइज, अलि यता आइज। त्यो देखेनस्। अब यसलाई यस्तै यस्तै हो भने पठाइदिने, यत्तिकै भिडियो बनाएर खिचेर अनि पठाइदिने होमवर्कै। त्यही भने खै देखाउ त ल। कहाँसम्म पढायो यो? पहिला बुकको भन न, कहाँसम्म पढ्यो भने थाहा हुन्छ।
यहाँसम्म भए अहिले है। रिटर्न।
ल, यहीँ देखाउ पछि कहाँसम्म अरे? यतै होला, यति धेरै।
यो पढिसक्यो यो।
पढिसक्यो?
अँ। यहीँ, यहीँ हो। यहीँ।
यहाँसम्म?
अँ। यो गर्नुपर्छ।
सुरु पेजदेखि नै। होमवर्क हाम्रो हप्तामा एकचोटि चेक हुन्छ।
यसको कि सबैको?
सबैको एक एकचोटि चेक हुन्छ। अनि यो ए,
अनि यो चाहिँ खोइ त, यो खाली छ, हेर्नु त।
नाइ, यो त अनि यो पढ्ने बेला त अनि म उता गएको थिइनँ त।
कहाँ?
उता हेटौडा तपाईँसँगै।
अनि तिमीले किन
अनि यो त अनि त्यहाँबाट मैले साथीको सार्छु भने अनि साथीको नि होमवर्क टन्नै हुन्छ भनेर अनि कपी ल्याएँ।
स्कुलमा खाली पिरियडमा सार्ने नु त, यति सार्नु पर्थ्यो त अनि।
खाली पिरियड त
त्यही भने हो कि यस्तै यस्तै होमवर्कै गरेन भनेर दाइलाई ल फोन गरेर सोध, मैले ढाँट्या भए। मैले भने अब
कुन टिचर रहेछ त अनि हाम्रो?
मैले भने मनिषको संस्थातिरै पठाइदिन्छु, हत्तै भयो। झन् म मेरो अगाडि त मलाई सोधी सोधी होमवर्क गर्छ भनेर भनेको। ल म्याथको देखाऊ, म्याथको तिम्रो सबसे गाह्रो लाग्ने त्यही सरले भने हो कि?
म्याथको यो। ए, म्याथको कपी सार्न लगा।
कसले?
साथीले। अँ।
कि तिमीले होमवर्कै गरे छैन होला, त्यही सरले भने होला।
नाइ, सबै सार्न लगा, नगरेर नआएको साथीले, मेरो बेन्चको। उतै तलको।
यही टरको?
टरको भयो, दिदीले नै चिनेकै, के अरे, सानो बाबाको अनि छोरीहरूकोले।
साथी? पाँचमै पढ्छ?
अँ, लग्या।
होमवर्क अब यही सरले पो भने कि अरू अरूलाई दिएसी अनि त्यसै
म्याथको त सब सरले यहाँबाट, योबाट आधी होइन, योबाट आधी, पुरै यति यति नै नपढेको।
तिम्रो म्याथमा पनि पास त हुन्छौ?
हुन्छु।
राम्रै
यता यतै पढाइदिएपछि।
के छ त, फर्स्ट सेकेन्ड थर्ड भइन्छ कि पास मात्रै भइन्छ? पास चाहिँ भइन्छ होइन?
भइन्छ।
फर्स्ट सेकेन्ड थर्ड चाहिँ अब भइँदैन होला।
फोर्थ फिफ्थसम्म त भइन्छ।
होमवर्कै आउँदैन अरे त, होमवर्कै गर्दैन अरे।
गरे।
दाइले चाहिँ किन ढाँट्छन् त अनि? मलाई त फोन गरे गरे सात आठचोटि बहिनी लिन गएको बेलामा।
एकैचोटि यहाँबाट आधा उ गरेर अनि त्यहाँबाट एकैचोटि यहाँ पुरा यसको।
तिमीलाई बिहान दाइले छोड्न गएको त होइन त स्कुल?
अँ।
अनि मलाई त फोन गरेर सल्ना त होमवर्कै गर्दैन अरे, यस्तो यस्तो भन्यो, मलाई त बाटोमा यस्तो यस्तो भन्यो, के गरे हो, स्कुलै जान्न अरे, तिमीहरू के गर्छौ भनेर त मलाई सात आठचोटि फोन गरेर म हिँडेर लिन गएँ नि त बहिनी, स्कुटर बिग्रेर, थाहा छैन?
स्कुल जान्न रे?
नाइ, होमवर्कै गर्दैन भनेको हो, यस्तो छ हेर्नु, ए सल्नाको होमवर्क। त्यही भएर नि म बेला बेलामा जाने आउने जाने आउने गर्छन् सलिनाहरू भनेर भने। पानी यस्तै हुन्छ, कहिलेकाहीँ म जाऊ भनेर पठाइदिन्छु, कहिलेकाहीँ आफै जान्छ। कुन सरले चाहिँ भने जस्तो लाग्छ त? सरले भने अरे दाइलाई।
सरले?
अँ। छुच्चो छुच्चो हुनुहुन्छ कोही सर अलिकति? अझ यस्तो पनि भने अरे, यस्तो पनि भने अरे अझ, के अरे, स्कुल सार्ने भयो नि सारिदिनु, बदमास पनि छ, कस्तो बदमास गर्छ क्लासमा, सबैलाई हेप्छ भनेर भन्नुभयो अरे, त्यो पनि भन्नुभएको थियो।
मैले रे?
त्यस्तो हेप्छ, झगडा गर्छ सरलाई?
क्या गर्छु त अनि म झगडा त? क्लास टिचरलाई गएर सोधे नि हुन्छ।
मैले पत्तैन अनि।
स्कुलमा गएर
आउने बित्तिकै यति रिस उठ्याएको थियो।
मैले सब गरेँ।
आउने बित्तिकै ड्यामका ड्याम हानौँ जस्तो लागिरहेको थियो कि मलाई आज सलुलाई। जहिले दुःख दिने, जहिले दुःख दिने, सबले दुःख दिने। घरमा भएको पहिले पनि दुःख दिने, छोरछोरी त, छोरी त सानै भयो, उसले पनि दुःख दिने, तैँले पनि दुःख दिने, भएभरका सबैले दुःख दिने। कसले भने जस्तो लाग्छ? यसो दिमागमा अलि छुच्चो छुच्चो सर को छ स्कुलमा पढाउने? कसले भने जस्तो लाग्छ?
एउटा राजु सर हो, एउटा म्याथ पढाउने सर हो। त्यस्तो त झन् अह, म्याथ पढाउने सर त्यस्तो छैनन् नि, सब सिकाउँछन्।
म्याथ पढाउने सरले भन्नुभयो कि?
होमवर्क त सिकाएर पठाउँछन्। यो यस्तो
कसले चाहिँ भन्छ त सल्ना, मेरो दिमाग खाइसक्यो। त्यो लुगा साट्या कि नाइ फेरि आज?
नाइ, बेलुका लिएर आऊ भने चाहिँ यो, यो, अनि त्यहाँबाट यो।
ए, सेटै चाहिन्छ
सेटै लिएर जानुपर्छ अरे।
दिमाग खाइसक्यो मेरो साथीहरू, यसको कहिले के सुन्न पर्छ। मेरो टाउको दुखिसक्यो होइन, चक्कर लागे जस्तो। म यताबाट एउटाले फोन गरेर कराउँछ, के हो स्कुल पढ्न गएको छैन अरे यहाँ त्यहाँ भन्छ। स्कुल त 3 दिन स्कुल बिचमा गएको छैनस् र?
3 दिन?
अँ।
के हो 3 दिन नजानु? त्यही हेटौडा नगएको बेला नगएको, अनि त्योबाट त्यो बिराम भएको बेला एकचोटि नगएको, त्यति हो।
ए, त्यही भने कि 3 दिन स्कुल आएन, भनेर यहाँबाट त जहिले गए, कहिलेको 3 दिन भने हो, 3 दिन स्कुल आएन भनेर भने रे दाइलाई त्यही सरले। माथिको कोअर्डिनेटर सर हो कि अरू बेला पनि कहीँ भागेर जाने गरे कि?
अह।
यसको गर्लफ्रेन्ड बनाए जस्तो छ यसले, शङ्का लाग्यो मलाई। कहीँ जान्छस् हो? नढाँटी भन् त मलाई ल। भन्न, यसो कतै यस्तो पावर पाइप यस्तो गर्नलाई जान्छस् कि कतै जुस सुस, रियल जुस खानलाई? हँ ल, हँ? किन भन्छन् त सर फेरि? मलाई त कहिले नि भनेन, हिमेश दाइले नाटक गरे हो कि? किन टोलाएको क्या? कसले भने जस्तो लाग्छ? कोअर्डिनेटर सरले भने जस्तो होला बरु है। म त दङ्गै परेँ। म त अब त संस्थामै मनिषसँगै लगेर राख्छु सलुलाई, उता नि पठाउनु, पढाइ पनि बिग्रिन्छ बरु त्योभन्दा भन्ने सोचेँ म। एक्लै जिन्दगी ठिक छ मेरो। केही गरी कसैले पनि सुख दिने भएन मलाई, मलाई एक्लै ठिक छ। कसैको सुख पनि चाहिँदैन, सुख पनि लेखा छैन भाग्यमा। कसैले सुख देलान् भन्नु पनि छैन। आफूले पनि सुख दिन नसकेर होला, भनेको जति सुख दिन नसकेर होला। रुने किन के? अब भएको कुरा जाने पढ्न त पर्यो। अब संस्था जाने पढ्ने भाइसँगै बस। अब त्यस्तो हो भने म नि सोध्न जान्छु नि भोलि, म नि चुप लाएर त कहाँ बस्छु, तिमीलाई लिएर सोध्न जान्छु त्यहाँ। होइन होइन, भन ल भन। म नि सोध्न त जान्छु त, म चुप लाएर बस्दिनँ कुरा लाउनेलाई। म पनि त्यस्तो त कहाँ छु र, चुप्प लाएर बस्ने खाले त। म नि सोध्न त जान्छु, पहिला त पुष्टि हुनु पर्यो, यो क्लियर हुनु पर्यो। सुक सुक रोएर त जिन्दगी चल्दैन, सत्य कुरा थाहा हुनु पर्यो। सल्ना रुँदैछ सुक सुक पारेर। अँध्यारो आयो के, अलि उज्यालो आउने ठाउँमा रो न। ल, फेरि कतै। ल, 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 ल। हेर्नु, संस्थामा पढ्न जान भनेपछि यस्तो हुन्छ र। खै, ढोका चाहिँ खुल्लै राख ल, म खिच्दैछु कि एकछिन। खै। सलु! सलु! सलु खै, एकछिन अनुहार खिच्छु कि? अन्त अनुहार खिच्छु कि यहाँ माथि खोइ हात च्याप्छ ल, हाँस्न लाग्छ सलु त। अझै कता गए? आइज त तेरो, आइया, नतान्नु। आइज त, एउटा कुरा सोध्छु के साथी, यहाँ आइज न। एउटा कुरा सोध्छु कि, यहाँ आइज न। यसले मलाई किन ठेल्यो भने, हेर्नु है, यो यहाँ बसेर रोइरहेको सल्ना। मैले किन रोको भने सोद्धा मैले केही भने होइन। अब अरूलाई भनेको कुरा के हो सलु भनेर मैले सोध्न पनि नहुने रे, यहाँ हेर्नु रोको यो। सोध्न पाइँदैन, पाइरहन्छ भनेपछि। यहाँ आइज त, एउटा कुरा भन्छु के। सलु रुन थाली। को सरले भन्यो होला सलु, भन न यार एकचोटि। यसो विचार गरेर यो सरले चाहिँ भन्यो होला, मैले गएर सोध्छु के भोलि। भन न। नरौ नरौ हे दुलाई नानी। नरौ सलु, नरौ। वाह, वाह। सलु, कस्तो यार, युट्युबर भएर पनि केही थाहा नहुने यार, मैले प्र्याङ्क गरेँ यार यो। ल, हाँसे कि रोइछ, हाँसे कि रोइ। टोइलेटमा गएर रुन लाइछ गाइस, टोइलेटमा पसेर रुन लाइछि। मैले प्र्याङ्क गरेँ भने झन् रुन लाइछ। सल, ढोका खोल, ढोका खोल्नु सल्लिना। सलु, प्र्याङ्क गरे भन्दा नि रुन्छ यार, थाहा भएर पनि कस्तो होला, रिसाएर गई बाहिर। ए, के अरे, भित्र।
झन् खतरा प्र्याङ्क गर्ने, जहिले पनि खतरा प्र्याङ्क गर्नुपर्छ है, आज खतरा प्र्याङ्क गर्नुपर्छ भन्दै बस्छ। यस्तो प्र्याङ्क गर्दा पनि क्यामेरा अगाडि लिएर पुरा सलनालाई थाहा भएन। म सलनालाई फकाउँछु प्रयासमा छु है गाइस। सलिना, सबैको अगाडि सरी भन्नु पऱ्यो नि, फेरि रुवाएर भनेर मलाई गाली गर्नुहुन्छ। सरी, अरूलाई प्र्याङ्क गरौँ भन्दा कस्तो हुन्छ, अहिले मलाई पिट्ले फेरि। अरूलाई जाम जाम दिदी हो कस्तो हुन्छ, यस्तै हुन्छ, रुन आउँछ। उए, अरूलाई जाम जाम दिदी जाम यस्तरी प्र्याङ्क गरौँ भन्दा कस्तो हुन्छ, यस्तै हुन्छ। यता हेर त एकचोटि, ल लुगा फेर फेर नरौ बाबा, मैले त प्र्याङ्क पो गरेको त झन्। मैले चाहिँ भने हो बखत दाई सबैलाई, यता हेर न एकचोटि, सबैलाई मैले के भने भने आज मैले सलुलाई खतरा प्र्याङ्क गर्नेवाला छु, बेलुका भिडियो हेर्नु भनेर भने मैले। आज खत्रै प्र्याङ्क भयो। यसले कस्तो पत्याउँछ यार, पुरा क्यामेरा राखी राखी। नरौ न, यता हेर न।
त्यही त, सानो सानो कुरामा त विश्वास सबैलाई गर्ने भएर त यस्तो भयो।
कसलाई विश्वास गरेर, के गरेर, मैले के गरेर सलु? त्यस्तो त
मैले तपाईँलाई भने होइन कि।
रुन मन लाग्यो सम्झेर। मैले कहाँ मैले जिस्केको त सलु? तँलाई थाहा छ त, हामी दुईजना मिलेर प्र्याङ्क गर्ने प्र्याङ्क गर्ने भन्थ्यौँ जहिले पनि। अनि म पठाउँछु होला त एक्कासी तैँले सोच्न सकिनस्। अब त्यही पनि पुरा क्यामेरा लिएर मोबाइल तेर्साएर रोइयो। म यो रुन्चे जस्तो लागेको थिएन मलाई। कठोर मनको केटा हो भनेर भन्छ, तर रुन्छ मेरो सलिना। ऊ रुई, मलाई कस्तो नराम्रो लाग्यो। अझ सलुलाई सोध्न चाहन्छु कि म, सलु, हामी अरूलाई प्र्याङ्क गर्ने भन्छौँ नि, कस्तो हुन्छ त? देख्यौ, तिमीलाई कति चित्त दुख्यो। नरौ नरौ, प्र्याङ्क गर्दा पनि सलु, अब यस्तो प्र्याङ्क गर्दा त सलु यसरी रोयो, तिमी स्कुल गएनौ रे, होमवर्क गरिनौ रे भन्दा त सलुलाई यति चित्त दुख्यो, सस्ता लगाएर राखिदिन्छु भन्दा त झन् अरू अरू विषयमा प्र्याङ्क गरे भए त मेरो त के पो हुने रहेछ आज। सलु नरौ न त, ल यता हेर त एकचोटि, नरौ बाबा, हेर न यता, यता हेर न एकचोटि, हेर हेर सलु, सलु, म झन् बर्थडेमा यस्तो सरप्राइज दिन्छु भनिरहेको छु, तैँले नसोचेको, रोइस् भने झन् सबै सोचेको छु के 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 मैले भन्दिनँ अहिले। रोइस् भने त के को सरप्राइज त अनि? ऊ आफैले भन्छ प्र्याङ्क गरौँ दिदी, प्र्याङ्क गरौँ, यसलाई गरौँ, उसलाई गरौँ। उसले बुझ्नुपर्ने हो नि झन्। मैले पुरा क्यामेरा खोलेर पुरा गरिरहेको छु, त्यही पनि उसले सोच्न सक्ने क्षमतै भएन छ। होमवर्क नगरे, स्कुल नगा भने फेरि मैले मिलाएर भनेको थिएँ नि त, के अरे हेटौडा जाँदा 3 दिन एब्सेन्ट भएको थिएँ। अनि मैले त्यही मिलाएर यस्तो गएको छु भने नि हेटौडा जाँदा होला भन्छु भनेर उ गरिरहेको थिएँ। त्यही भएर गाइज, ल म सलुलाई चाहिँ अब फकाउँछु, एकछिन क्यामेरा नखिचौँ, सलु फकेसी एकछिनपछि हाई हेलो नमस्ते भन्छन्। ल बाई बाई अहिलेलाई।